नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। संसदबाट एमसीसी अनुमोदन गरेको विरोधमा विभिन्न 8वटा पार्टीले काठमाडौँमा गरे प्रदर्शन। सम्झौता राष्ट्रघाती अनुमोदन गरेको भन्दै काठमाडौँमा प्रदर्शन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा सत्ता गठबन्धन आगामी चुनावसम्म जाने निश्चित भएको भनाई। एमसीसी पास भएसँगै गठबन्धनभित्र देखिएको अन्यलता हटेको दावी। एकै पटकमा 5 रुपैयाँका दरले बढ्यो डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको वृद्धिले घाटाको दर भत्तै बढेकाले मूल्य समायोजन गरिएको आयल निगमको भनाई। सरकारले लगातार पेट्रोलियम पदार्थको मूल्य बढाएपछि यातायात व्यवसायीद्वारा आफै सार्वजनिक सवारी भाडा दर समायोजन गर्ने चेतावनी। डिजेल पेट्रोलको मूल्यले नयाँ रेकर्ड कायम गर्ने क्रम चलिरहँदा यातायात व्यवसायीद्वारा मूल्य वृद्धि फिर्ता लिन वा भाडा समायोजन गर्न माग। आयल निगमले बढेको मूल्यमा कमिसन नदिने पम्प सञ्चालकहरू असन्तुष्ट। निगमका कर्मचारीको लुगा धुने भत्ता काटियो। खोलामा विद्युत प्रवाह गरेर माछा मार्ने क्रममा करेन्ट लागेर मोरङको मिक्लाजुङमा एकजनाको मृत्यु। मिक्लाजुङ 8 का 29 वर्षीय नगेन्द्र बस्नेतको मृत्यु भएको प्रहरीको भनाई। गर्भवती महिलाको मृत्यु भएपछि जिल्ला अस्पताल उदयपुरमा तोडफोड। उदयपुर गढी गाउँपालिका 6 की 32 वर्षीय गर्भवती महिला सीता राउत कार्कीको उपचारका क्रममा मृत्यु। मोरङको बेलबारी नगरपालिका 4 बेतना सिमसारबाट 5 केजी गाँजासहित 4 जना पक्राउ। घटनाका सम्बन्धमा थप अनुसन्धान गरिरहेको प्रहरीको भनाई। 16 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा महानगरीय प्रहरी अपराध महाशाखाले गर्यो एकजनालाई पक्राउ। सिन्धुली घर भई काठमाडौँ न्यू रोड बस्ने 22 वर्षीय रोहित विक पक्राउ परेको प्रहरीको भनाई। सामाजिक सञ्जालको दुरुपयोग गरी अफवाह फैलाए कारवाही गर्ने साइबर ब्युरोको चेतावनी। प्रविधिको दुरुपयोग गरी युट्युब, टिकटक लगायतका सामाजिक सञ्जालमा अपराधको अनुसन्धान कार्यलाई प्रभावित पार्ने कार्य भएकाले कारवाही गर्ने चेतावनी। सिराहामा आफ्नै बाबुबाट 14 वर्षीय बालिका बलात्कृत। बलात्कार गरेको आरोपमा प्रहरीद्वारा धनगढीमाई नगरपालिका 12 बस्ने 32 वर्षीय पुरुष पक्राउ। प्रहरी हौं भन्दै लुटपाट गर्ने समूह 8 जना काठमाडौँबाट पक्राउ। फागुन 12 गते साँझ काठमाडौँ महानगरपालिका 16 स्थित फार्मेसीमा लुटपाट गरिरहेको अवस्थामा पक्राउ परेको प्रहरीको भनाई। ललितपुर महानगरपालिकाद्वारा पाटन दरबार क्षेत्र, जावलाखेल र पुलचोक परिसरलाई धुम्रपान निषेधित क्षेत्र घोषणा। निषेधित क्षेत्रमा सुरुवाती 7 दिन धुम्रपान नगर्न आग्रह गर्ने र त्यसपछि जरिवाना तिराउने। पछिल्लो 24 घण्टामा थप 126 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। एकजनाको मृत्यु हुँदा 385 जना भए कोरोना संक्रमण मुक्त। पल शाह प्रकरणमा बोल्यो मानव अधिकार आयोग। गोपनीयताको हक संकुचित हुन सक्नेतर्फ संवेदनशील र संयमित हुन आग्रह। नायिका तथा राप्रपाकी केन्द्रीय सदस्य रेखा थापाद्वारा आफूलाई युट्युबमा तथानाम गाली गलौज गरेको भन्दै प्रहरीमा दिन निवेदन। विद्युतीय माध्यम मार्फत आफ्नो मानमर्दन र गाली बेइज्जती गरेको निवेदनमा उल्लेख। चितवनको भरतपुर महानगरपालिका 6 मा ट्र्याक्टरको ठक्करबाट ट्राफिक प्रहरीको मृत्यु। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनमा कार्यरत प्रहरी नायक निरीक्षक अर्जुन पौडेलको मृत्यु भएको प्रहरीको भनाई। धादिङको बेनीघाट रोरङ गाउँपालिका 1 का विभिन्न क्षेत्रमा लगाइएको अफिम खेती प्रहरीले गर्यो नष्ट। करिब 300 रोपनी जग्गामा लगाएको अफिम खेती बिहिबार फडानी गरी नष्ट गरिएको प्रहरीको भनाई। विराटनगर स्थित कोशी अस्पतालमा 4 महिने बालकको मृत्यु भएपछि भयो तोडफोड। डाक्टरको लापरवाहीका कारण 4 महिने बालक आरव चौधरीको मृत्यु भएको भन्दै आफन्तले गरे तोडफोड। साताको अन्तिम दिन शुक्रबार सुनको मूल्य तोलामा 900 रुपियाँले बढ्यो। तोलामा 99,900 रुपियाँ कायम। रुस र युक्रेनका प्रतिनिधिबीच भएको दोस्रो चरणको वार्ता सकियो। मानवीय सहायताका लागि सुरक्षित क्षेत्रको व्यवस्था गर्ने सहमति। इन्डोनेसियामा आपराधिक समूहको आक्रमणमा परी कम्तीमा 8 सर्वसाधारणको मृत्यु। खराब मौसमका कारण उद्धारमा कठिनाई। युरोपको सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्रमा गोलाबारी। ट्याङ्कर सहित सहरमा प्रवेश गरी रुसी सेनाले प्लान्ट कब्जा गर्ने प्रयासमा गरे गोलाबारी। र युक्रेनद्वारा विश्वकप छनौटको स्कटल्यान्ड विरुद्ध हुने प्ले अफ सेमिफाइनल खेल स्थगित गर्न आग्रह। रुसले युक्रेनमा आक्रमण जारी राखेपछि युक्रेनमा हाल फुटबल गतिविधि बन्द।
हवस् त, मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।